गाइज, आजको भिडियोमा भनेको एकदमै बिगेस्ट गुड न्युज लिएर आएको छु मैले तपाईँहरूलाई। हामी सबै नेपालीहरू, रोमानियामा कार्यरत नेपालीहरूको लागि र नेपालबाट रोमानिया एप्लाई गर्न खोज्नुभएका नेपालीहरूको लागि चाहिँ एकदमै बिगेस्ट गुड न्युज लिएर आएको छु। सो यो भिडियो स्किप नगरी हेर्नु होला, गुड न्युज के रहेछ त भिडियोमा थाहा पाइहाल्नुहुन्छ। Hello guys, welcome back to another new video from Romania, Bucharest. के छ गाइज? I hope सबैजना सन्चै, आराम, कुशल मङ्गल हुनुहुन्छ होला। मोटो कमल पनि आराम, कुशल मङ्गल छ। आजको भिडियो चाहिँ रोमानियाबाट सिधै तपाईँहरू नेपालबाट रोमानिया एप्लाई गर्दै हुनुहुन्छ भने, रोमानियामा बसिरहनु भएको मान्छेहरू छ भनेदेखि चाहिँ आजको भिडियो चाहिँ एकदमै धेरै स्पेसल र इम्पोर्टेन्ट। आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ। एकदमै ग्रेट, एकदम खुसीको खबर लिएर आएको छु हामी सबैजनाको लागि, रोमानियामा हुने, नेपालमा हुने सबैजनाको लागि। खुसीको खबर भन्नुभन्दा अगाडि 3-4 दिन भिडियो आउन पाएन होइन, 3-4 दिन भिडियो अपलोड गर्न पाइएन। कारण के भन्दाखेरि मेरो कन्टिन्यू ड्युटी चलिरहेको थियो होइन। अनिखेर ड्युटी चाहिँ मेरो कस्तो टाइपको भने बेलुका साँझ साँझमा जाने अनि राति 12, 1 बजीतिर, 2 बजीतिर मध्यराति फर्किने ड्युटी थियो। अनि मैले भिडियो गर्ने टाइम मिलिरहेको थिएन मसँग, त्यही भएर भिडियो अपलोड गर्न पाएको थिएन। आज चाहिँ फाइनली छुट्टीको दिन, मजाले दिनभरि घरमा बस्यो। अब फेरि साँझ पर्न लागिसकेको छ। अनि हेर फेरि अब भिडियो बनाउँदैछु आज चाहिँ, किनभने आज चाहिँ भिडियो बनाउनै पर्ने एकदमै इम्पोर्टेन्ट छ। किनभनेदेखि आज भने एकदमै खुसीको खबर छ, यो चाहिँ तपाईँहरू सबैजनालाई सुनाइहाल्नु पर्ने छ। त्यही भएर मजाले आज चाहिँ भिडियो बनाउनु लागेको होइन। आजको भिडियोमा चाहिँ के खुसीको खबर लिएर आएको छु भनेर चाहिँ भनिहालौँ, तपाईँहरूलाई धेरैजनालाई होल्ड गराएर नराखौँ होइन। आजको भिडियोमा भनेको फाइनली रोमानियामा फेरि स्यालेरी बढिसकेको छ होइन। रोमानियामा चाहिँ अहिले बेसिक स्यालेरी फेरि इन्क्रिज भइसकेको छ। यो चाहिँ एकदमै स्यालेरी मजाले टन्नै बढेको छ। के कति बढेको छ अनि एग्रिकल्चरमा, फुड डिपार्टमेन्टमा, जस फ्याक्ट्री वर्करमा, कन्स्ट्रक्सन लाइनमा आउनेहरूको चाहिँ स्यालेरी कति भएको छ, मेरै कति भएको छ, त्योहरू अब अहिले एकछिनमा छलफल गरौँला। योभन्दा अगाडि चाहिँ स्यालेरी कति थियो त्यो जानकारी गराउन चाहेँ पहिला, अनि त्यस पछाडि अब बढेको स्यालेरीको कुरो गरौँला है त। योभन्दा अगाडि भनेको स्यालेरी यहाँनिर 3300 रोन थियो। 3300 रोन भनेको अराउन्ड 90 to 95,000 Nepali rupees salary थियो यहाँनिर चाहिँ होइन। अब चाहिँ कसको थियो भनेदेखि एग्रिकल्चरमा आउनेहरूको अलिकति बढी थियो होला त्योभन्दा। होटेलहरूमा, क्लिनिङहरूमा अनि फ्याक्ट्री वर्करहरूमा काम गर्नेहरूको स्यालेरी चाहिँ 3300 रोन थियो। अनि 3000बाट 300 रुपियाँ, 300 रोन चाहिँ बढेर 3300 रोन भएको हो। अनि हेर त्यति भए पनि तर स्यालेरी पाउनलाई चाहिँ 2500 मात्रै पाइरहेको थियो। जुन 3000 हुँदा नि 2500 पाउँथ्यो, अहिले 3300 रोन हुँदाखेरि नि 2500 पाइरहेको थिए मान्छेहरूले होइन। कोही कोहीले त पाइरहेका थिए फुल होइन। अब सबैले 2500 पनि पाइरहेको थिएन। कति मान्छेहरूले कति धेरै ड्युटी गरेर दुःख गरेर त्यस पछाडि अनिखेर 2200, 2000 त्यस्तै त्यस्तै स्यालेरीहरू दिने कम्पनीहरू पनि छन् यहाँनिर होइन। अनि सानतिना कम्पनीहरूले त्यसो गर्छन् क्या, अब मन लाग्दै गर्छन् होइन। 3300 स्यालेरीबाट चाहिँ अहिले चाहिँ यो जुलाई महिनाबाट ठ्याक्कै 3700 स्यालेरी भएको छ। यो चाहिँ हामी सबैको लागि एकदमै धेरै गुड न्युज छ। 3700 स्यालेरी चाहिँ कसको भएको, फ्याक्ट्री वर्करहरूमा होइन, अनि एग्रिकल्चरको पनि त्यति नै छ अहिले होइन, बढेको छैन एग्रिकल्चरको। फ्याक्ट्री वर्करमा, एग्रिकल्चर, फुड प्रोडक्सनहरूको, होटेल लाइनहरूको, क्लिनिङहरूको, वेयर हाउसमा काम गर्नेहरूको, यो सबैजनाको 3700 स्यालेरी भएको छ। अब तपाईँहरूलाई के गर्छ भनेदेखि यो स्यालेरी चाहिँ जुलाईबाट बढेको हो होइन, जुलाई 1 तारिकबाट। मैले स्क्रिनको साइडमा पनि फोटो टकटक लगाइदिइरहेको छु, पज गरेर जुम गरेर पढ्न सक्नुहुन्छ। जुलाई 1 तारिकबाट बढेको स्यालेरी हो। यो स्यालेरीहरू चाहिँ अब तपाईँहरूले काम गरिरहेको कम्पनीले अब नयाँ एग्रिमेन्ट बनाउँछ, जुन एग्रिमेन्टमा चाहिँ स्यालेरी बढेर यति भएको छ, अब यति भएको छ, अब फुडको यति आउँछ, ट्याक्स यति काट्छ भनेर अब नयाँ एग्रिमेन्ट गराउँछ। नयाँ एग्रिमेन्ट गराएपछि 3700, नेपालीमा कन्भर्ट गर्दाखेरि 1,07,000, 8,000 त्यस्तै हुन्छ। 1,07,000, 8,000 रुपियाँ चाहिँ बेसिक यहाँको मन्थली कमाइ हुने भयो, जेसुकै काममा आए पनि सुरुमा कमाउने भनेको। अनि त्यसमा फुडहरूको कटाएर पनि 95,000, 1 लाख अथवा 90,000 जति चाहिँ बच्न सक्छ। अनि अब यो गभर्मेन्टले चाहिँ जे होस् गुगलहरूमा हामीले रोमानियाको बेसिक स्यालेरी भनेर सर्च गर्दाखेरि चाहिँ देखाउन लागिसकेको छ 3700 चाहिँ होइन। अब तपाईँहरूले काम गरिरहेको कम्पनीले नयाँ एग्रिमेन्ट गराउँछ, पेपर बनाउँछ, अब यति स्यालेरी भएको छ भनेर होइन। अनि अब त्यो गराउन स्टार्ट गर्छ होला केही टाइम पछाडि। अब हाम्रो पनि, मेरो पनि अब गराउँछ होला अलि पछि। अब यो बढेको एक महिना पछाडि चाहिँ यिनीहरूले स्टार्ट गर्छ होला। अब हेरौँ के के हुन्छ होइन। जे होस् स्यालेरी चाहिँ बढिसकेको छ। मैले डिस्क्रिप्सनमा एउटा लिङ्क पनि राखेको छु, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। स्यालेरी बढेको कुराहरू चाहिँ त्यहाँ क्लियर लेखेको छ होइन। कुन ल अनुसार के गरी बढेको, के के कारणले सबै कुराहरू लेखेको छ, कतिबाट बढेर कति पुगेको भनेर होइन, मजाले लेखेको छ। अनि यसमा मैले प्लस गर्न बिर्सेको कुरा भनेको कन्स्ट्रक्सन लाइनमा काम गर्ने साथीहरूको चाहिँ स्यालेरी बढेको छैन। 4500 थियो पहिला, अहिले पनि 4500 छ होइन। तपाईँहरूको चाहिँ 4500 छ। खै अब नेक्स्ट आउने, अब नेक्स्ट न्युजमा चाहिँ बढ्न सक्छ होइन। अब अहिलेसम्म चाहिँ गुगलमा भएको डेटाहरू अनुसार चाहिँ 4500 देखाइरहेको छ होइन। अनि कन्स्ट्रक्सन लाइनमा आउनेहरूको चाहिँ 4500 हुन्छ है त्यो स्यालेरी। कतिजनाहरूलाई थाहा नभएको मान्छेहरूलाई पनि जानकारी गराएँ। तर कुनै कुनै कम्पनीहरूले चाहिँ तपाईँहरूलाई झुक्क्याएर, ढाँटेर छलेर कम पैसा पनि दिन्छ। कुनै कुनै धेरै जस्तोले 4500 भन्दा बढी नै स्यालेरी पनि दिन्छ होइन। अनि ड्युटी भनेको हप्तामा 5 दिन हो, 2 दिन छुट्टी हुने हो। अब कुनै कम्पनीहरूले छुट्टी दिन्छ, कुनै कम्पनीहरूले दिँदैन होइन। अनि यो भनेको चाहिँ हामी सबैजनाको लागि एकदमै धेरै गुड न्युज हो होइन। अब स्यालेरी बढेर 3700 भएपछि त फुड कार्डमा 600 जति आयो भने पनि 3100 जति चाहिँ हामीले क्यास लिन पायो भनेदेखि जस नेपाली 80-85 थाउजन्ड चाहिँ नेपाल पठाउन पायो भनेदेखि पनि धेरै ठुलो कुरा हो होइन। अनि हाम्रो चाहिँ त्यस्तो गर्छ, हाम्रो चाहिँ फुल स्यालेरीबाट फुड कार्डमा 500-600 रुपियाँ आउँछ क्या होइन। अनि त्यो हाम्रो चाहिँ त्यस्तो हुन्छ होइन। तर 3700 दिएर चाहिँ अनि फुड कार्डमा अर्को एक्स्ट्रा आउने भयो भने त नेक्स्ट लेभल हुन्छ, तर त्यस्तो हुँदैन। हाम्रो चाहिँ 3700बाट 500-600 चाहिँ फुड कार्डमा आउँछ। त्यस पछाडि चाहिँ अरू चाहिँ 3100 जति क्यास आउन सक्छ। अब के हुन्छ थाहा छैन होइन। यो भनेको मेरो एक्सपेक्टेसन मात्र हो। मेरो एक्सपेक्टेसन पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ, यो थाहा भएन होइन। अनिखेर स्यालेरी बढेर यति भएको छ भनेर अब तपाईँहरूले 3700बाट क्यालकुलेट गर्नु होला, एकैचोटि 1,07,000 8,000 देखाउँछ तपाईँहरूको क्यालकुलेटरले होइन। अनि यो स्यालेरी त्यति देखाए पनि यहाँनिर भनेको तपाईँहरूको कम्पनी अनुसार हुन्छ कामहरू। अब तपाईँहरूको कम्पनी कस्तो पर्छ त्यसमा डिपेन्ड गर्छ क्या। स्यालेरी तपाईँले 3700 भनेर 3700 ट्याक्क क्यास फ्याट्ट तपाईँलाई स्यालेरी दिने खालको नि पर्न सक्छ। अनि फेरि तपाईँलाई 3700 भनेर 2500, 2000 स्यालेरी दिने खालको कम्पनी पनि पर्न सक्छ। 8 घन्टाको ठाउँमा 10 घन्टा, 12 घन्टा ड्युटी लाउने कम्पनी पनि पर्न सक्छ। यहाँ भनेको सानातिनादेखि लिएर ठुला सबैतिर नेपालीहरू धेरै कामदारहरू छन् होइन। अनि त्यो भएर यहाँ भनेको स्यालेरीको भनेको यहीँ आएपछि थाहा हुन्छ तपाईँको कम्पनी कस्तो पर्छ, त्यसमा डिपेन्ड गर्छ। कति मान्छेहरूले यहाँ पहिलादेखि काम गरेका मान्छेहरू छन्, उनीहरू चाहिँ अनिखेर सुरुमा आएदेखि के अहिले बढेर 3700 भएको छ, तर उनीहरूको स्यालेरी 4000 भन्दा बढी भन्दा अगाडिदेखि थाप्ने मान्छेहरू पनि छन् यहाँनिर, 4000, 4500 कमाउने मान्छेहरू पनि छन् होइन। त्यो भएर यहाँको स्यालेरी भनेको बढेर चाहिँ त्यति भएको छ। तपाईँले फेरि अब त म रोमानिया एप्लाई गर्छु, रोमानिया गएर चाहिँ 1,07,000, 1,10,000, 1.5 लाख कमाउँछु भन्ने एक्सपेक्टेसन चाहिँ नराख्नु। एक्सपेक्टेसन भनेको तपाईँले यहाँ रोमानिया आएर कति कमाउन सक्छु भन्ने राख्नु भनेदेखि म एक्ज्याक्ट भनिदिन्छु। हनेस्टली भन्नुपर्दा भनेको तपाईँले यहाँ आएर 70,000, 75,000 चाहिँ नेपाल पठाउन सक्छु, अथवा 75, 75, अनम्यारिड हुनुहुन्छ भनेदेखि 75, 75,000, 70 अथवा 75,000 तपाईँले बचाउन सक्छु भन्ने एक्सपेक्टेसन राख्नु। धेरै ठुलो एक्सपेक्टेसन पनि नराख्नु होइन। ठुलो एक्सपेक्टेसन राखेर आउनुभयो भने तपाईँको लोन तिर्ने बेला गाँड फाट्छ। यहाँ आउनलाई अहिले मेन पावरहरूले लास्टै धेरै धेरै पैसाहरू लिइरहेको छ। पैसाहरू तपाईँले धेरै पैसाहरू मेन पावरलाई नबुझाउनु होला। मेन पावरलाई धेरै पैसा बुझाउनु भयो भने यहाँ आएर लोन तिर्नु भनेको गाँड फाट्छ होइन। तपाईँको राम्रो कम्पनी ल 1 लाख जति स्यालेरी हुने खालको कम्पनी परेछ भनेदेखि त तपाईँको छिटै त्यहाँ लोन तिरेला, एक वर्ष जति यहाँ तिरेला। मेरै एक वर्षभन्दा बढी लागेको थियो लोन तिर्नलाई होइन। त्यति बेला अब थोरै पैसामा आएको मान्छे त। अनि अहिले त मेन पावरहरूले धेरै लिन लागेको छ। मेन पावरहरूलाई धेरै पैसा नतिर्नु। मेन पावरहरूले भनेको यहाँ आउनको लागि लास्टै पैसा लिइरहेको छ क्या होइन। यहाँ कमाइ भनेको गल्फको भन्दा अलिकति बढी होला, तर त्यस्तो धेरै कमाइ हुँदैन क्या। 70,000, 80,000 भन्दा बढी चाहिँ बचाउन सकिँदैन क्या, जति कमाइ भए पनि होइन। यहाँनिर खर्च पनि हुन्छ, ओपन कन्ट्री हो, नेपालभन्दा बढी ओपन कन्ट्री। अनि धेरै ठुलो एक्सपेक्टेसन राखेर नआउनु होला।
त्यही हो, हामी सबैको लागि गुड न्युज भनेको स्यालेरी बढेको कुरा हो। अनि सो त्यही हो गाइज, आज यही सानो इन्फर्मेसन तपाईँहरूको लागि। अब नेक्स्ट भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने रोमानियाबाट म यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु तपाईँहरूलाई। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। Stay tuned, stay safe, don't forget to subscribe our YouTube channel. भन्नै बिर्सेको कुरा, 16,000 सब्सक्राइबर फ्यामिली चाहिँ हाम्रो पुगिसकेको छ guys. Thank you so much for 16,000 subscriber यार। नसोचेको नसोचेको तरिकाले बढिरहेको छ क्या हाम्रो सब्सक्राइबर फ्यामिली चाहिँ, होइन? मैले युट्युब स्टार्ट गर्दा यत्रो ठुलो एक्सपेक्टै गरेको थिइनँ यार, यत्रो धेरै सब्सक्राइबर होला भनेर, होइन? त पठाओ इनड्राइभर गरेको बेलादेखिको अहिलेसम्म तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, thank you so much भन्न चाहन्छु, होइन? अनि यति धेरै सब्सक्राइबर साथीहरू भइसक्नु भएको छ, सबैजनालाई धन्यवाद। अनि भिडियो हेरिदिनु भएकोमा thank you. Next भिडियोमा भेटौँ। आजको लागि बाई।